बालेन तिमी र म लडौँ, एक ठाउँमा उठौँ, तिम्रा मुद्दा सही छन् कि मेरा मुद्दा सही छन् हेरौँ। चाहिँ गरिबका मुद्दा छन्, 70 लाख सहकारी पीडितका पैसा खाएर आज अनि के अरे राज्यले के गर्यो अरे प्रतिशोध साधो अरे। राज्यले प्रतिशोध त दुर्गा प्रसाईलाई साधेको।
का कारणले बिग्रेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी भुइँमा यहाँहरूसँग भुइँ मान्छे जसरी नै आइपुगेको छ। कुनै यहाँहरूको अघिल्ला नेताहरूले जे जस्तो किसिमको तामझाम गर्नुहुन्छ त्यो तामझाम पनि हामी गर्न सक्दैनौँ, किनभने हामी भुइँ मान्छे हौँ। हामी उहाँहरूले जस्तो करोडौँ करोड खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने कुरामा विश्वास राख्दैनौँ। जनता किन्नेहरूलाई तपाईँहरूले जवाब दिनुहोस्, जनता किन्ने होइन, जनताको मन जित्नुपर्छ। र यो देश चाहिँ सतीले सरापेर बिग्रेको होइन, यो देश हामीले जिताउनु पर्ने मान्छेलाई नजिताए।
नयाँ शक्तिहरू पनि एक हिसाबले चाहिँ निर्वाचनकै रट लाउनु भइरहेको छ। म के भनिरहेको छु भने ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21 मै गर्नुहोस्, ल फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। तपाईँ जुन पुराना दलहरूसँग चाहिँ यति साह्रो वितृष्णा छ भन्नुहुन्छ, प्रतिबन्ध त लाउनु भएको छैन, लोकतन्त्रमा मिल्दा पनि मिल्दैन क्यारे। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाइ?
धेरै पटक तपाईँहरूले सोधिरहनुहुन्थ्यो, अब कहिलेदेखि राजनीतिमा आउनुहुन्छ, के गर्नुहुन्छ भनेर सोधिरहनुहुन्थ्यो। उपयुक्त समय आउँछ भनिरहेको थिएँ। अब त्यो समय आएको छ। अब भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ। राजनीतिक जीवन भोलिदेखि मेरो प्रभावकारी रूपमा।
तैँले नयाँ जिन्दगी दिएको र तैँले उपचार गराइदिएको र पनि भन्नुहुन्छ यो भिडियो हेर्नेहरूले कमेन्टमा। मैले होइन, सहयोगी दाताहरूले हो, मैले माध्यमको भूमिका खेलेको हो। कतै कतै मैले त्यो हुन्छ नि त, अब यस्तो बोल्दै जाँदाखेरि घर हामीले यति ठाउँ घर बनाइएछ, यतिजनाको उपचार गराइदिएछौँ भनेर भनिरहँदा त्यो कहिलेकाहीँ त्यो बोल्ने बेला अलिकति मिस्टेक पर्दो रहेछ। खास भन्न
कुलमान घिसिङले आफ्नो राजीनामा दिइसक्नु भएको छ। अस्ति भर्खर प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिमा सक्रिय भएका व्यक्तिहरू दुवैतर्फ आफ्नो हात बढाउन नपाउने भनिसके पश्चात चाहिँ उहाँले एउटा पत्रकार सम्मेलनमा गई म कुनै पनि पार्टीको कार्यकर्ता नरहेको अहिलेसम्म चाहिँ भनिदिँदा चाहिँ कुलमान घिसिङ विवाद बनेका थिए भने अहिले चाहिँ हिजो मात्रै उहाँले राजीनामा दिएर अब म राजनीतितर्फ सक्रिय हुनेछु, तपाईँहरूले घरिघरि सोध्नुहुन्थ्यो भनेर चाहिँ भन्नुभएको छ। एकपल्ट यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अब भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ प्रभावकारी रूपमा र देशभित्रको समसामयिक विषयलाई लिएर र देशमा अहिलेको परिस्थितिलाई र देशको अहिलेको अवस्थालाई परिवर्तन गर्नको लागि अब राजनीतिक नेतृत्वमा जानको लागि म आज यो मन्त्री परिषदबाट राजीनामा दिएर अगाडि बढेको छु। मैले हिजोसम्म पनि भनेको थिएँ, म राजनीतिक कार्यक्रम र राजनीतिक विषयमा भन्दा पनि मेरो 24 घन्टा करिब करिब राति 11-12 बजीसम्म र बिहान बिहानैदेखि यही मन्त्रालय, तीनटा मन्त्रालयकै काममा म व्यस्त हुन्थेँ र साइट जाने र यहाँ मन्त्रालयमा म 8-9 बजीसम्म 10 बजीसम्म पनि बस्थेँ र यसले गर्दाखेरि म राजनीतिक जुन मेरो अगाडि बढ्नुपर्ने अवस्था थियो, राजनीतिक रूपले अगाडि बढ्नुपर्ने अवस्था थियो, त्यसलाई केही ब्रेक लागेको पनि मैले महसुस गरेको छु। भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ।
दुर्गा प्रसाई भन्छन् रवि लामिछानेलाई प्रतिशोध साधिएको होइन, मलाई चाहिँ प्रतिशोध साधिएको। बालेन शाह यदि भिड्ने हो भने सिङ्गल सिङ्गल मसित भिड भनेर पनि दुर्गा प्रसाईले भनेका छन्। यी दुई व्यक्तिहरू कोही भन्दा कोही कम छैनन्, उनीहरूले गर्दा देश सप्रिने होइन बिग्रिने नै हो भनेर चाहिँ दाबी गरेका छन् दुर्गा प्रसाईले। र रवि लामिछाने माथि दोमन भएको होइन, म माथि भएको दोमन भनेर पनि भनेका छन्। एकपल्ट उहाँको यो कुरा सुन्न सक्नुहुन्छ।
बालेन तिमी र म लडौँ, एक ठाउँमा उठौँ, तिम्रा मुद्दा सही छन् कि मेरा मुद्दा सही छन् हेरौँ, उठौँ।
चुनाव लड्ने त्यत्रो सोख छ भने नि रवि लामिछाने जहाँबाट लड्छन् नि यो व्यवस्था परिवर्तन गरेर लडौँ त। कुन चाहिँ गरिबका मुद्दा छन्? 70 लाख सहकारी पीडितका पैसा खाएर आज अनि के अरे राज्यले के गर्यो अरे? प्रतिशोध साधो अरे। राज्यले प्रतिशोध त दुर्गा प्रसाईलाई साधेको। बालेन रवि कुलमानको भविष्य यहाँ छ, यहाँ यहाँ यहाँ। यो कुरा तपाईँहरू क्लियर हुनुहोस्, कोही पनि गतिला छैनन्। त्यसले गर्दाखेरि देशले के खोजेको छ आज थाहा छ? देशको माटो सुहाउँदो नेता खोजेको छ। 6 महिनाको सुत्केरी जिउ छोडेर बोकेर दुधे बालक छोडेर हाम्रा चेलीबेटीहरू आज ओमान कुवेतमा गएर बेचिएका छन्। त्यो बेचिन जान्छु भन्दा पनि नि यहाँबाट भिजिट भिसामा यहाँ फेरि पैसा खान्छन्। म मेरो शरीर बेचेर भात खान्छु, लघुवित्त र सहकारीको किस्ता तिर्छु भनेर मेरा चेलीबेटीहरू आज रुँदै जान्छन्। यो रोकौँ न भनेर भन्दाखेरि नि आज मलाई के भन्छन् थाहा छ सोसियल मिडियाहरू? यो समाज भडुवा भन्छ। हेर्नुहोस्।
मिराज ढुङ्गाना जुन जेनजीका लिडर भनेर चिनेका व्यक्ति, उहाँ चाहिँ हार गुहार गरिरहेको देख्न पाइएको छ। उहाँ चाहिँ संविधान संशोधन गरी सर्वसहमति गरेर नै यदि चुनाव फागुन 21 मै गर्ने हो भनेदेखि सर्वसहमति हुनु पर्यो भनेर घरिघरि भनिरहँदा उहाँको कुरा कोही पनि कसैले पनि नसुनिदिँदा चाहिँ नयाँ भन्नेहरूमाथि पनि जेनजीका लिडर मिराज ढुङ्गानाले चाहिँ मन मार्नु भएको छ। एकपल्ट उहाँको कुरा स्पष्ट सुन्न सक्नुहुन्छ।
नयाँ शक्तिहरू पनि एक हिसाबले चाहिँ निर्वाचनकै रट लाउनु भइरहेको छ। म के भनिरहेको छु भने ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21 मै गर्नुहोस्, ल फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। तपाईँ जुन पुराना दलहरूसँग चाहिँ यति साह्रो वितृष्णा छ भन्नुहुन्छ, प्रतिबन्ध त लाउनु भएको छैन, लोकतन्त्रमा मिल्दा पनि मिल्दैन क्यारे। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाइ? निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाली, सरी नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल?
भोजराज थापा यस्ता पात्र हुन्, उहाँले चाहिँ आफ्नो मिडिया मार्फत धेरैलाई न्याय गरेका छन् र कतिपय जुन मर्नै लागेका व्यक्तिलाई पनि पैसा जुटाएर बचाउन सफल भएका छन्। केही महिना अगाडि एउटा सानो बच्चा सिमरनलाई पनि बचाउन सफल भएका थिए भने धेरै व्यक्तिहरूले चाहिँ पैसा खाएको र तैँले बचाएको होस् र बच्चालाई भन्ने जस्ता धेरै धेरै आरोपहरू लगाएका रहेछन् र क्रेडिट त जसरी पनि भोजराज थापालाई दिनु नै पर्ने हो, खै किन बुझिदिँदैनन् जनताले। एकपल्ट भोजराज थापाले पोख्नु भएको दुखेसो देख्न सक्नुहुन्छ।
तैँले नयाँ जिन्दगी दिएको र तैँले उपचार गराइदिएको र पनि भन्नुहुन्छ यो भिडियो हेर्नेहरूले कमेन्टमा। मैले होइन, सहयोगी दाताहरूले हो, मैले माध्यमको भूमिका खेलेको हो। कतै कतै मैले त्यो हुन्छ नि त, अब यस्तो बोल्दै जाँदाखेरि घर हामीले यति ठाउँ घर बनाइएछ, यतिजनाको उपचार गराइदिएछौँ भनेर भनिरहँदा त्यो कहिलेकाहीँ त्यो बोल्ने बेला अलिकति मिस्टेक पर्दो रहेछ। खास भन्न खोजेको चाहिँ के हुन्छ भने हामी एउटा हुन्छ नि, हामी माध्यम बनेर हामी एउटा भूमिकामा रहेर कसैको घर बनाउन मद्दत गऱ्यौँ भन्न खोजेको, कोही बिरामीको उपचार गर्नका लागि हामीले मद्दत गऱ्यौँ, हामी एउटा माध्यमको रूपमा रहेर भन्न खोज्दाखेरि अलिक छिटो भन्दाखेरि हामीले त्यो घर बनाइएछ, हामीले बिरामीको उपचार गरेछ भने फेरि तैँले गरेको हो र भनेर भन्नुहुन्छ फेरि यहाँ होइन। सहयोग गर्नेहरूले फेरि केही भन्नुहुन्न क्या, त्यो सहयोग गर्नेहरूले बुझ्नुहुन्छ सबै कुराहरू। जसले सहयोग गर्दैन नि उहाँहरूले चाहिँ सधैँभरि खेदो खन्ने कामहरू गर्नुहुन्छ। ठिक छ, अब त झनै राजनीतिमा हाम फाल्दैछु, अझै कति खेदो खन्नुहुने हो होइन, अझै कति के के कुराहरू सुन्नुपर्ने हो। ठिक छ, म सुन्छु।
देउबा पत्नी जस्तै प्रचण्ड होइन, अब स्वर्णिम बगले पनि दिल्ली भ्रमणमा जाँदैछन् भन्न सुनेको थिएँ रे होइन। प्रचण्ड चाहिँ भ्रमण गएर आइसके पश्चात चाहिँ उहाँलाई कार्यालय जानुभएको भनेर सोद्धा चाहिँ प्रचण्डले भनेका छन् एकता सन्देश सभामा जानुभएको थियो अरे, त्यहाँ चाहिँ बीजेपीका नेताहरू होइन अन्य थुप्रै व्यक्तिहरू आएर चाहिँ भेटघाट भइ नै हाल्यो भनेर पनि भन्नुभएको छ। एकपल्ट उहाँले भनेका यो कुरा सुन्न सक्नुहुन्छ।
संयोजकज्यू, यो निर्वाचन आउन बित्तिकै भारत भ्रमण गर्नुभयो, यसलाई बडो अर्थपूर्ण ढङ्गले हेरे, धेरै किसिमको प्रश्न उठ्यो, के हो यो भारत भ्रमणको अर्थ?
हाम्रो चाहिँ पार्टी एकता भइसकेपछि सबै प्रदेशहरूमा एकता सन्देश सभा राखेको तपाईहरुलाई थाहा भइराखेकै छ।
हजुर,
दिल्लीमा पनि एउटा प्रवास स्तरको एकता सन्देश सभा राखिएको थियो। म मुख्यतः त्यही काममा गएको हो।
राजनीतिक।
सकेपछि त विभिन्न खालका भेटघाट त भइ नै हाल्छन्। पहिलो त राजदूत, हाम्रो नेपाली राजदूत पनि आउनुभयो म भएको ठाउँमा, उहाँसँग नि कुरा भयो। कैयौँ बीजेपीका नेताहरू आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उहाँहरूसँग नि कुरा भयो। तर त्यस्तो औपचारिक अफिसियल कोही कुरा भएको छैन।
झापामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन भरोसा गर्ने व्यक्तिहरू छन् त्यहाँ पनि धेरै नै देखियो। सोभिता गौतमले भाषण गरिरहेका क्रममा चाहिँ त्यहाँ उपस्थित धेरै व्यक्तिहरू थिए।
झापाका व्यक्तिहरूलाई सोभिता गौतमले के के कुरा भन्नुभयो त? उहाँले भाषण मार्फत गर्नुभएका यो कुराको दृश्य देख्न सक्नुहुन्छ।
जनता किन्नेहरूलाई तपाईहरूले जवाब दिनुहोस्। जनता किन्ने होइन, जनताको मन जित्नुपर्छ। र यो देश चाहिँ सतीले सरापेर बिग्रेको होइन, यो देश हामीले जिताउनु पर्ने मान्छेलाई नजिताएका कारणले बिग्रेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी भुइँ मायाहरूसँग भुइँ मान्छे जसरी नै आइपुगेको छ। कुनै यहाँहरूको अघिल्ला नेताहरूले जे जस्तो किसिमको तामझाम गर्नुहुन्छ त्यो तामझाम पनि हामी गर्न सक्दैनौँ, किनभने हामी भुइँ मान्छे हौँ। हामी उहाँहरूले जस्तो करोडौँ करोड खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने कुरामा विश्वास राख्दैनौँ। पहिला उहाँहरूले जुन पैसा तिरेर करोडौँ करोड खर्च गरेर चुनाव जितिन्छ भन्ने उहाँहरूले विश्वास राख्नु भएको थियो, त्यो भनेको जनता किन्न पाइन्छ भन्ने भाष्य हो। देश बनाउने भन्ने कुरा एउटा नेताले मात्रै आँटेर हुँदैन। म बनाउँछु भनेर सोचेर हुने भइदिएको भएदेखि जादुको छडी जस्तो सबैतिर बन्थ्यो होला, तर एउटा नेतृत्वले आँट्दै गर्दाखेरि जनताले पनि आँट्ने परिस्थिति भयो भने बल्ल देश बन्छ। हामी त आँट्छौँ भनेर आइसक्यौँ, हामी त बनाउँछौँ भनेर आइसक्यौँ, अब तपाईँहरू बनाउन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामी त्यो प्रश्न लिएर आएका छौँ, त्यो एक प्रश्न लिएर आएको छौँ। त्यो एक प्रश्नलाई यहाँहरूले आफ्नो गाउँठाउँमा मन्थन गर्नुहोस्, यहाँहरूले सरसल्लाह गर्नुहोस् र यसपटक चाहिँ निर्णायक हस्तक्षेप गर्नै पर्छ भनेर घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस् भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। म 52 सालमा जन्मिँदा प्रधानमन्त्री हुनुभएको व्यक्ति म 2079 को सालमा निर्वाचित भएर उहाँहरूसँगै सिटमा बस्नुपर्ने स्थिति बन्यो र अहिले पनि म दोस्रो पटक यो निर्वाचनमा होमिँदै गर्दा उहाँहरू फेरि म सँगसँगै होमिँदै हुनुहुन्छ। भनेपछि कल्पना गर्नुहोस्, नेपालमा नेतृत्व एउटै नेतृत्व 20औं वर्ष 30औं वर्षसम्म बस्ने भइसकेपछि हामीले नयाँपन कहाँबाट पाउँछौँ? त्यो।